तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला।
दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौं। पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट जानकारी गराउन चाहे। नेपालमा पछिल्लो 24 घण्टामा थप 139 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले देशभरका प्रयोगशालामा गरिएको परीक्षणमा थप 139 जनामा PCR परीक्षण गर्दा पोजिटिभ आएको बताएका छन्। प्रवक्ता गौतमका अनुसार यससँगै नेपालमा सक्रिय संक्रमितको संख्या 4950 रहेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 626 जना कोरोना संक्रमित निको भएर घर फर्केका छन् भने यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 13,754 रहेको छ। नेपालमा कोरोना निको हुनेको प्रतिशत 74.35% रहेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा थप 3 जनाको कोरोना भाइरसबाट मृत्यु भएको छ भने हालसम्म नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको जम्मा संख्या 48 पुगेको छ। र साथमा कोरोना संक्रमण उस्तै रहेको भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सबैलाई सचेत रहन आग्रह गरेको छ। नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सडक बजारमा मानिसको भिड बाक्लिँदै गइरहेको र सार्वजनिक यातायातमा आवत जावत गर्नेको संख्या बढ्दै गएकाले यसबाट सुरक्षित रहन समेत आग्रह गरेका छन्। त्यसैगरी कोरोना भाइरसको विश्वको तथ्याङ्क हेर्ने हो भने विश्वभरमा हालसम्म 1,64,82,388 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 1,92,00,938 जना उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ र साथमा 6,53,322 जनाको कोरोना भाइरसका कारण निधन भएको छ। आउनु अब अर्को खबरतर्फ लागौं। यातायात व्यवसायी र मजदुरहरूले तुरन्तै सबै खालका लामो र मध्यम र छोटो दूरीका सबै सार्वजनिक सवारी खोल्ने वातावरण बनाउन माग गरेका छन्। सरकारले भदौ 1 गतेदेखि लामो र मध्यम दूरीका सवारी पनि चलाउने निर्णय गरेको छ। अहिले सम्बन्धित जिल्ला र काठमाडौँ उपत्यकाभित्रको सवारी चलिरहेको छ। यसले गर्दा जिल्लाभित्रको लामो दूरीको सिमानासम्म यात्रुले यात्रा गर्ने र त्यहाँबाट जोखिमपूर्ण र कष्टपूर्ण रूपमा जिल्ला पार गरेर अर्को सवारी समात्नु पर्ने बाध्यता भएको भन्दै लामो दूरीका पनि सवारी चलाउने वातावरण बनाउन माग गरिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले बताएका छन्। सोमबार महासंघ, नेपाल यातायात मजदुर संघ, अखिल नेपाल यातायात मजदुर संघ, नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले विज्ञप्ति जारी गर्दै एक जिल्लाबाट अर्को जिल्लामा जानुपर्ने यात्रुले झिटीगुन्टा बालबच्चा बोकेर घाम पानी झेलेर पैदल हिँडेर जानु परेको बताएका छन्। यसले गर्दा बालबालिका र वृद्ध वृद्धामा बढी समस्या परेको भन्दै यी संघ संस्थाले अव्यवहारिक निर्णय उल्टाएर सबै खालका रूपमा सार्वजनिक सवारी चलाउन दिन सरकारसँग माग गरेका छन्। कोरोना सवारी साधनबाट नभई मान्छेबाट मान्छेमा सर्ने भएकाले त्यसलाई ध्यानमा राखेर सतर्कतासहित सवारी चलाउन दिनुपर्ने माग गरेको उनीहरूको भनाइरहेको छ। विज्ञप्ति जारी गर्नेहरूले निजी सवारीले चर्को भाडा असुलेर सवारी सावधानी नअपनाई यात्रु ओसारी रहेको भन्दै सरकारको ध्यानाकर्षण पनि गराएका छन्। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि सरकारले लामो दूरीका सार्वजनिक यातायात भदौ 1 गतेदेखि खुल्ने भने पनि नेपाल यातायात व्यवसायी महासंघले भदौ 1 गते भन्दा अगाडि नै लामो दूरीका सार्वजनिक यातायात खुलाउन सरकारसँग माग गरेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। निर्वाचन आयोगले समाजवादी पार्टीको सिफारिसमा सरिता गिरीको ठाउँमा लीलादेवी सिटौलालाई प्रतिनिधि सभा सदस्य निर्वाचित भएको घोषणा गरेको छ। समाजवादी पार्टीले समानुपातिक पद्धति अन्तर्गत निर्वाचित गर्नुपर्ने खास आर्य समूहको रिक्त भएको महिला सदस्यमा सिटौलाको नाम सिफारिस गरेको थियो। नेत्री सरिता गिरीले देशको भौगोलिक अखण्डतासँग सम्बन्धित निशान छाप परिवर्तनका लागि भएको संविधान संशोधन सम्बन्धी प्रस्तावमा मतदान गर्ने पार्टीको हित उल्लङ्घन गरेको भन्दै समाजवादी पार्टीले उनलाई संसद नरहने गरी कारवाही गरेको थियो। सिटौलाले संसदको रूपमा छिटै प्रतिनिधि सभाको सभामुखबाट शपथ ग्रहण गर्ने समय मिलाउने र संसद सचिवालयबाट जानकारी आएको समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले जानकारी दिएका छन्। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि सांसद सरिता गिरीको ठाउँमा लीलादेवी सिटौलालाई प्रतिनिधि सभा निर्वाचित गर्ने घोषणा भएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, पोखरा विश्वविद्यालयले नोभेल कोरोना भाइरस कोभिड-19 महामारीका कारण स्थगित परीक्षा भदौ अन्तिमसम्म सुरु गर्ने भएको छ। भदौ अन्तिममा सुरु गरेर दशैं अगाडि नै परीक्षा सम्पन्न गरिसक्ने विश्वविद्यालयद्वारा सूचनामा उल्लेख गरिएको छ। लामो दूरीका गाडीहरू भदौ 1 गतेदेखि मात्रै खुल्ने र विद्यार्थीहरू देशका विभिन्न भागमा छरिएर रहेकाले भदौ सुरुमा परीक्षा सञ्चालन गर्न नसकिने विश्वविद्यालयले जनाएको छ। सूचनामा परीक्षा सञ्चालन गर्दा सरकारले जारी गरेको स्वास्थ्य सुरक्षा मापदण्ड अपनाइने जनाइएको छ। सरकारले भदौ 1 गतेदेखि विद्यार्थी भर्ना र परीक्षा सञ्चालन गर्ने निर्णय गरेसँगै विश्वविद्यालयले परीक्षा सञ्चालनको तयारी पनि गरेको छ। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि पोखरा विश्वविद्यालयले भदौ 1 गतेदेखि परीक्षा सञ्चालनमा आउने भनेको थियो र अब भदौको अन्तिममा परीक्षा सुरु गर्ने भएको छ। आउनु अबको खबरतर्फ लागौं। दर्शक यो खबर विदेशमा रहेका नेपालीहरूका लागि एकदमै ठूलो खबर रहेको छ। विभिन्न समयमा वैदेशिक रोजगारीको सिलसिलामा गएका नेपाली कामदारहरूको उद्धार गर्न सरकारले वैदेशिक रोजगार बोर्ड मार्फत 75 करोड रुपियाँ छुट्याएको छ। उक्त रकम वैदेशिक रोजगारमा गएका कामदारहरूको कल्याणकारी कोषबाट छुट्याइएको हो। विदेशमा एक वर्ष अवधिमा रोजगारी गुमाएको र एक वर्षभन्दा बढी करार अवधिमा रोजगार गुमाएकालाई ल्याउने तयारी गरेको छ। श्रम स्वीकृति लिई गएका कामदारहरूलाई मात्र उद्धार गर्ने भएको हो। नेपाल फर्कन चाहने नेपालीले विदेश स्थित कूटनीतिक नियोगको कार्यालयमा सम्पर्क गरी उपलब्ध प्रमाणसहित कागजात पेश गरी नेपाल फर्कन चाहनेमा उद्धार गरिने वैदेशिक रोजगार बोर्डका सूचना अधिकारी दिनबन्धु सुवेदीले बताएका छन्। बोर्डको कामदार कल्याण कोषमा 5 अर्ब 2 करोड रहेको र त्यही पैसाले कामदारको उद्धार तथा बिरामी परेमा उपचार गरिने उनले जनाएका छन्। नियमित अन्तर्राष्ट्रिय उडान भएपछि सरकारले सार्वजनिक गरेको मापदण्डभित्र परेका सबै कामदारहरूलाई स्वदेश फर्काइने सूचना अधिकारी सुवेदीले बताएका छन्। साउदी अरब, मलेसिया, युएई र कतारमा बढी कामदार अलपत्र रहेको पनि उनले जानकारी दिएका छन्। विदेशमा रहेका नियोगले नेपाल फर्कन चाहने कामदारहरूको लागत संकलन गरिरहेको पनि उनले बताएका हुन्। र साथमा लकडाउनमा विदेशमा अलपत्र परी बसेका चार्टर उडानबाट अलपत्र परी ल्याइएको नागरिकहरूको टिकटको पैसा फिर्ता दिने उनले बताएका छन्। उनले भने, कामदारले वैदेशिक रोजगार विभाग मार्फत सम्बन्धित मुलुकमा रहेका नेपाली नियोगमा सम्पर्क गरेर कसरी आएको त्यो सब प्रमाणसहित पेश गरेमा वैदेशिक रोजगार बोर्डले चार्टर उडानमा आएको टिकट खर्च दिइनेछ। विदेशमा अलपत्र परेका नेपाली कामदारहरूलाई सरकारी कोषकै रकमबाट उद्धार गर्न सर्वोच्च अदालतले आदेश दिइसकेको छ। दर्शकबन्धु, तपाईँहरू यदि विदेशमा हुनुहुन्छ भने तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि विदेशमा रहेका नेपालीहरूलाई अब सरकारले सरकारी खर्चमा नेपाल ल्याउने भएको छ र तपाईँहरूले अहिले हामीले भने अनुसारको सबै प्रमाण र कागजात सहित दिनुपर्ने भएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। भारतले कालापानी, लिम्पियाधुरा लगायतका क्षेत्रमा नेपालीहरूको प्रवेश रोक्न नेपालसँग आग्रह गरेको छ। भारतको दार्चुला प्रशासनले जिल्ला प्रशासन कार्यालय दार्चुलालाई पत्र पठाई गुन्जी, कालापानी, लिम्पियाधुरा सहितमा अवैध रूपमा नेपालीहरू समूह बनाएर प्रवेश गरेको वा प्रवेश गर्न चाहनेको सूचना प्राप्त नभएको भन्दै सो कार्य तत्काल रोक्न माग गरेको हो। दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी टेकसिंह कुमारले गुन्जी, कालापानी, लिम्पियाधुरा लगायतका क्षेत्रमा अवैध प्रवेश रोक्न आग्रह गरिएको बेहोराका पत्र दार्चुला प्रशासनबाट प्राप्त भएको जानकारी दिएका छन्। पत्रमा उल्लेख गरिएको छ कि विशिष्ट सूत्रबाट थाहा भएको छ कि विभिन्न नेपाली गुट समूह भारतीय क्षेत्र गुन्जी, कालापानी, लिम्पियाधुरामा अवैध रूपमा आउन चाहन्छन्, जसबाट मिडियाको ध्यान खिच्न सकियोस् र दुवै देशको प्रशासनलाई चिन्तित बनाउन सकियोस्। पत्रमा थप भनिएको छ, सोही कारण यस प्रकारको कुनै पनि सूचना तपाईहरूसँग भए वा प्राप्त भएमा हामीलाई उपलब्ध गराउनुहोला भन्ने अनुरोध छ। नेपालले हालै लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको भूमि समेटेर नेपालको नयाँ नक्सा जारी गरेको थियो, तर ती क्षेत्र अहिले भारतको भोग चलनमा रहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। तपाईहरूमाझ मौसम सम्बन्धी पनि केही जानकारी राख्न चाहे। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आजदेखि शुक्रबारसम्म ठूलो पानी पर्न सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। देशभर मनसुनी वायुको प्रवाह रहेको र नेपालको दक्षिण भूभाग नजिक मनसुन न्यूनचापीय रेखा रहेकाले आगामी 5 दिन मुलुकका केही भागमा भारी वर्षा हुने जल तथा मौसम विभागले पूर्वानुमान गरेको छ। दर्शकवृन्द, आजदेखि शुक्रबारसम्म प्रदेश नम्बर 5, गण्डकी, कर्णाली, सुदूरपश्चिम र बागमती प्रदेशका केही स्थान र प्रदेश 1 र 2 का थोरै स्थानमा हल्कादेखि भारी वर्षा हुने सम्भावना रहेको विभागले अनुमान गरेको छ। यस अवधिमा पहाडी भूभागमा भुच्छे र पहिरो जान सक्ने तथा तराईमा बाढी र डुबानको जोखिम रहेकाले सतर्कता अपनाउन प्राधिकरणले आग्रह गरेको छ। मनसुन सुरु भए यता गत जेठ 30 गतेदेखि अहिलेसम्म विभिन्न प्राकृतिक विपत्तिमा परी 147 जनाको मृत्यु भएको छ। त्यसमा पहिरोले 127 जना, बाढीले 3 जना र चट्याङ लागेर 17 जनाको मृत्यु भएको प्राधिकरणले जनाएको छ। त्यस्तै पहिरोमा परी 144 जना, बाढीमा 1 र चट्याङ लागेर 42 जना घाइते भएका छन्। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि आजदेखि शुक्रबारसम्म भारी वर्षाको सम्भावना रहेको छ। तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित भएर बस्नुहोला। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकवृन्द, यो खबर एनआईसी एसियासँग जोडिएका मानिसहरूका लागि ठूलो खबर रहेको छ। एनआईसी एसिया बैंकले आफ्ना शाखाबाट ग्राहक आफैले बचत खाता खोल्न मिल्ने गरी डिजिटल एकाउन्ट ओपनिङ प्रणालीको सुरुवात गरेको छ। ग्राहकले उक्त प्रणाली मार्फत खाता खोल्नका लागि भौतिक फारमको सट्टा आवश्यक आफ्नै विवरण, फोटो, औँठा छाप, हस्ताक्षर लगायतका विवरणहरू डिजिटल प्रणालीबाटै भरेर बचत खाता खोल्न सक्ने व्यवस्था बैंकले गरेको हो। यस प्रणालीमा ग्राहकले 9वटा शून्य प्रिमियर सुपर चमत्कारिक खाता योजना मध्ये आफूले चाहेको खाता छनौट गरेर डिजिटल रूपमा खोल्न सक्ने बैंकले बताएको छ। कम्प्युटरमा दक्षता नपुगेका लागि बैंकले कर्मचारीको सहयोगमा डिजिटल रूपमा खाता खोल्न सकिने व्यवस्था गरिएको छ। त्यसका लागि बैंकले आफ्ना सबै शाखा कार्यालयमा छुट्टै डिजिटल लबीको व्यवस्था गरेको छ। यसरी खाता खोल्दा ग्राहकलाई फारम भर्न लामो समय पालो कुरेर बस्नुपर्ने झन्झट नहुने बैंकले विश्वास लिएको छ। यस बैंकले 326 शाखा कार्यालयहरू, 465 एटिएम, 101वटा एक्सटेन्सन काउन्टर एवं 64वटा शाखा सहित बैंकिङ मार्फत बैंकिङ सेवा दिँदै आएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौं। कोरोना भाइरस कोभिड-19 को संक्रमण तीव्र रूपमा फैलिरहेको भारतबाट नक्कली पास आईडी कार्ड बनाएर भारतीय नागरिक रूपन्देहीका विभिन्न नाका हुँदै नेपाल प्रवेश गरिरहेका छन्। सीमामा खटिने प्रहरीलाई नक्कली आईडी कार्ड देखाउँदै भारतीय सहजै नेपाल आइरहेको बेलैयाका स्थानीय बताउँछन्। खास गरी यस्तो प्रवृत्तिमा जिल्लाका अन्य नाकाभन्दा बेलैयामा बढिरहेको बताइएको छ। सशस्त्र प्रहरीले नक्कली आईडी कार्ड बनाएर नेपाल प्रवेश गर्ने करिब 100 जनाको कार्ड जफत गरी ती मानिसलाई भारततर्फ नै फर्काइदिएको छ। नक्कली कार्ड जफत भएपछि यसको दुरुपयोग भएको तथ्य बाहिर आएको हो। नक्कली कार्ड बनाएर नेपाल प्रवेश गर्ने अधिकांश भारतीयहरू भन्सारमा काम गर्ने दलाल रहेका छन्। यस्तै नेपाली बजारमा व्यवसाय गर्ने र तस्करहरू समेत अधिक रहेका छन्। कार्ड नक्कली हो सक्कली हो भनेर कसरी पहिचान गर्ने हो त? प्रहरीले प्रवेश नदिए कसरी भन्सारसम्म आउन सक्छन्? अर्को अचम्मको कुरा के हो भने नक्कली कार्ड प्रयोगकर्ताहरू दिनभर नेपाली बजारमा आउजाउ गर्छन्। अर्कोतर्फ तिनै नक्कली कार्ड प्रयोग गरी साँझ परेपछि अन्य भारतीयहरू सीमा नजिकका नेपाली बजार बेलैया धकधकै पक्ली हावामा मदिरा सेवन गर्ने आउने गरेका छन्। यसबारे पक्कै पनि सरकारले केही निर्णय गर्नै पर्छ। दर्शकवृन्द, आउनु सबारको खबरतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूलाई थाहा नै छ कोरोना संक्रमितको संख्या कम भएको ठाउँमा लकडाउन पूर्ण रूपमा खुलिसकेको छ। यदि तपाईँहरू बाहिर जाँदै हुनुहुन्छ भने मास्क लगाएर बाहिर जान सक्नुहुनेछ र सेनिटाइजरको पनि प्रयोग गर्नुपर्नेछ र साथमा सरकारले लगाएका नयाँ नियमहरूको पनि पालना गर्नुपर्नेछ। दर्शकवृन्द, त्यसैगरी भदौ 1 गतेबाट अन्तर्राष्ट्रिय हवाई उडान यानि कि एयरपोर्ट खोलिने भनिएको छ र साथमा यही साउन 15 गतेबाट होटल व्यवसायहरू पनि पूर्ण रूपमा खुल्ने भएका छन्। दर्शकवृन्द, यो सँगै तपाईँहरूमा आजका सम्पूर्ण खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने बाचा गर्दै तपाईँहरूमा आजबाट बिदा हुन चाहन्छु। नमस्कार।